त्यो देखेर सबै श्रोताले गोकर्णले ती पार्षद रूपसित सोधे, हे पार्षदौं, यहाँ बसेका सबै श्रोताहरूले यो कथा रूपी अमृत पान गरे, तर विमान एउटा मात्र किन आयो? यी सबैको निम्ति किन आएन? पार्षदहरूले उत्तर दिए, हे गोकर्ण, कथाको फलमा भेद सुन्ने व्यक्तिको भेदले हुन्छ। जसले जति श्रद्धा रे भक्तिपूर्वक सुन्ने तिनले त्यस्तै फल प्राप्त गरे। यस प्रेतले 7 दिनसम्म खानपिन त्यागेर कथा सुन्यो। फेरि कथा सुन्ने बेलामा एक चित रहन्थ्यो रे कथाप्रति श्रद्धा एवं भक्ति थियो। यसै कारण मुक्ति प्राप्त भयो। कथाको बखतमा कतिपय श्रोता कथा सुन्दछन्, तर तिनको चित्तवृत्ति संसारी मोहमायामै डुलिरहन्छ। त्यसै कारण तिनलाई उचित फल प्राप्त हुन सक्दैन। सूतजीले भनी, हे शौनक, श्रावण महिनामा गोकर्णले फेरि श्रीमद् भागवत कथा भन्ने रे समस्त श्रोताले ध्यानपूर्वक कथा सुनि। त्यही कथाको मध्यमा भगवान स्वयं आफ्ना भगतगणसहित प्रकट हुनुभयो अनि आफ्नो पाञ्चजन्य शंख ध्वनि गर्नुभयो रे दशै दिशामा जय जयको उद्घोष हुन लाग्यो। भगवानले गोकर्णलाई हृदयमा टाँस्नुभयो रे आफ्नो समान रूप दिनुभयो। त्यस स्थानका प्राणी चण्डालदेखि पशु पक्षीसम्म दिव्य रूप धारण गरेर गोकर्णको कृपाले विमानहरूमा बसेर वैकुण्ठ धाम गए। पहिलेको समयमा रामचन्द्रजीको कृपाले सारा अयोध्याका प्रजा वैकुण्ठ धाम गए जस्तै तिनीहरू पनि गए। हे नारद, गोकर्णले सुनाएको कथाको एक अक्षर पनि जसको कानमा पर्यो त्यसले फेरि आमाको गर्भमा आउन पर्दैन, अर्थात् जीवन मरण रूप कष्टबाट मुक्ति पायो। अनेक वर्षसम्म जप तप योग यज्ञ गरेर पनि जुन भगवानलाई पाउन सक्दैनन् ती भगवान केवल श्रीमद् भागवतको कथा सुन्नाले नै दर्शन दिन आइपुग्दछन्। श्राद्धमा भागवत पाठ गरे पितृ प्रसन्न हुन्छन्। नित्य पाठ गरे जीवन मुक्त हुन सकिन्छ, यसमा कुनै शङ्का छैन। छैठौं अध्याय हुन्छ काम सप्ताहको त्यो सब यज्ञ विधान विधिले गरी भन्छन् यहाँ उब्जाई दृढ ज्ञान। सप्ताह श्रवण विधि वर्णन। सनकादिले भनी, हे नारद, अब तिमी सप्ताह पारायणको विधि सुन। यो विधान मनुष्यहरूको श्रद्धा रे धनमा नै निर्भर गर्दछ। यस पारायणमा एउटा विवाहको समान धन चाहिन्छ। यसको निम्ति उत्तम आषाढ, श्रावण, भाद्रे, आश्विन रे मार्गशीर्ष महिना मानिन्छ। यी महिनाहरूमा नै सप्ताहको कथा भन्नु रे सुन्नु फलदायक हुन्छ। यी महिनाहरूमा पनि बदरा र व्यतिपात नपरोस् भन्ने विचार राख्नु पर्दछ। कथा आरम्भ हुनुभन्दा पहिले इष्टमित्र रे छिमेकी नगर पुर ग्राममा पनि अमुक दिन सप्ताह पारायण आरम्भ हुन्छ भन्ने सूचना पठाउनु पर्दछ। सूचना पाएपछि श्रद्धा भक्ति हुने जति अवश्य उपस्थिति हुन्छन्। स्त्री पुरुष, बाल वृद्ध, सन्यासी, विरक्त, त्यागी, वैष्णव आदि सबैलाई निम्ता पठाउनु पर्दछ। कसैको पनि अपमान गर्नु हुँदैन। कथा भन्ने रे सुन्ने ठाउँ तीर्थस्थान वा नदी तट अथवा आफ्नो घरमै निश्चय गर्नु पर्दछ। पुराण भन्ने स्थान सबै प्रकारले सुसज्जित रे सफा राख्नु पर्दछ। चारैतिर केराको थाम गाडेको अग्लो रे सफा मण्डप तयार पार्नु, फल पुष्प पल्लव पत्रहरूको तोरण बनाएर मण्डपको चारैतिर सजाउनु, ध्वजा चन्दुवा पनि टाँग्नु, कथावाचक पण्डितलाई व्यासासन अग्लो स्थानमा बनाउनु, वक्ता उत्तरतिर फर्केर बसे श्रोता पूर्व फर्कनु, वक्ता र श्रोता दुवैको माझमा पूर्व दिशा अवश्य परोस्। वक्ता पण्डित वैष्णव विरक्त लोभ नभएको वेद जान्ने, कथामा उचित उदाहरण रे दृष्टान्त दिएर श्रोतालाई बुझाउन सक्ने योग्य हुनुपर्दछ। स्त्रीमा लम्पट, लोभी, नास्तिक, पाखण्डी व्यक्तिलाई कथावाचक तुल्यायो भने कथा सुनेको फल पाउन सक्दैन। कथा भन्ने वक्ताको छेउमै एउटा उपासक पनि राख्नुपर्छ। कथा भन्ने ब्राह्मणले एक दिन अघि नै कपाल सोर गर्नु, श्रोता वक्ता दुवै थरीले दुई घडी पहिले नै उठेर शौच, स्नान, पूजापाठ आदि नित्यक्रम संक्षेपमा गरे पनि हुन्छ। समयमा कथा भन्ने स्थानमा आइपुग्नु पर्दछ। कथा प्रारम्भ हुनुभन्दा पहिले निर्विघ्न समाप्तिका लागि श्री गणेशजीको पूजन गर्नु पर्दछ। त्यसपछि पितृहरूलाई तर्पण दिई देह शुद्धिका लागि प्रायश्चित गोदान पनि गर्नु पर्दछ। त्यसपछि एउटा भिन्नै मण्डपमा श्री कृष्ण भगवानको षोडशोपचारले विधिपूर्वक पूजा गरेर अनि भागवत पुस्तकको पञ्चोपचारले पूजन गर्नु, कथा भन्ने पण्डितको पनि पूजन गरेर तिनलाई वस्त्राभूषणले सज्जित तुल्याउनु, अन्य ब्राह्मणहरूको पनि वरण गरी वस्त्राभूषण दिई द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय यस मन्त्रको जप गर्ने लगाउनु। त्यसपछि प्रार्थना, हे दयासागर, हे भगवान, म यो संसार रूपी माया मोहमा गाडिएको दुखीलाई उद्धार गरी बक्सियोस् भन्नु। बुढो शक्ति भक्ति तनमन सदा उज्जवल होस्, चढो प्रीति रीति दिन दिन सुधाको रस बगोस्, अडोस पाउमा ती नयन भ्रमरा झैं घुमिरहोस्, गडोस् माया मेरो प्रबल पदमा कति नै डगोस्। विद्वान ब्राह्मणले सूर्योदयदेखि 3:30 प्रहरसम्म मिठो स्वरले बुझाएर स्पष्टसित कथा सुनाउनु, मध्याहमा 2 घडी जति विश्राम राख्नु, कथाको अन्त्यमा वैष्णवगणले कीर्तन गरून्, मलमूत्रको वेग शान्त गर्ने थोरै रे एक छाक हविष्य भोजन गर्नु, यदि सकिन्छ भने दुध र फल मात्र खाएर बसे उत्तम हो। सूतजी भन्दछन्, हे नारद, विष्णु मन्त्रको दीक्षा रे गुरुबाट गायत्री मन्त्र नसुनेको नास्तिक व्यक्ति कथा सुन्नुको अधिकारी हुन सक्दैन। श्रोताहरूले ब्रह्मचर्य पालन गरी भूमिमा शयन गर्नु रे पातमा खानु, मह, तेल, दाल र घृष्ट गर्ने वस्तु, बासी अन्न त्यागी, काम, क्रोध, मद, लोभ, मोह, मान र दम्भ आदि त्यागी दिनु, दरिद्र, रोगी, पापी, सन्तान हीन रे सन्यासीले यो कथा अवश्य श्रवण गरून्। वन्ध्या स्त्रीले सुने पुत्र प्राप्त गर्दछ। यसै क्रमले कथा समाप्त भएपछि उद्यापन गर्नु, तरे भगवत भक्तलाई उद्यापनको आवश्यकता छैन, किनकि त्यस्ता व्यक्ति त केवल कथा श्रवण गरेर नै पवित्र हुन्छन्। फलको आशा गर्ने व्यक्तिले जन्माष्टमीको व्रत झैं उद्यापन गर्ने पर्दछ। कथा सकिएपछि श्रोता जति सबैले यथाशक्ति वक्ता पण्डितको पूजन गर्नु पर्दछ। झाँझ, मृदंग, ढोल, नगरा आदि बाजा बजाएर हरि कीर्तन गर्नु, दरिद्र, दीनहीन माग्नेलाई अन्तवस्त्र दिएर सन्तुष्ट पार्नु। भोलिपल्ट वैष्णव विरक्त श्रोताहरूले गीता रे विष्णु सहस्त्र नाम पाठ गर्नु रे ग्रस्त श्रोताहरूले 10 स्कन्धका श्लोकहरूले घिउ, मह, पायस, जौ, तिल, चामलको हवन गर्नु पर्दछ। यो सबै काम सकिएपछि 12 ब्राह्मणलाई अनेक थरीका उत्तम पदार्थ तयार पारी भोजन गराउनु, तिनलाई श्रृंगार गरिएकी उत्तम गाई दान गरेर दिनु। यदि शक्ति छ भने सुनको सिंहासन बनाएर त्यसमा श्रीमद् भागवतको पुस्तक राखी कथा भन्ने पण्डितलाई दान दिनु। यसरी पारायण कथा सुन्ने श्रोताको इच्छा अवश्य पूर्ण हुन्छ रे त्यसैले धर्म, अर्थ, काम र मोक्ष चारै पदार्थ प्राप्त गर्दछ, यसमा संशय छैन। सूतजीले पनि हे शौनक, यसै क्रमले सप्ताह पारायण चलिरहेकै बेला संयोगले योगेश्वर शुकदेव आइपुगे। उनको आयुको सीमा छैन रे उनी सदैव 16 वर्षको जस्तै देखिन्छन्। उनी कथा समाप्त हुने दिन नै आइपुगे। त्यस बेला पनि ती मनमा नै श्रीमद् भागवतको पाठ गरिरहेका थिए। शुकदेवजीलाई देख्न साथै सबैजना उठेर आदर सत्कार गर्दै एउटा अग्लो आसनमा बसाले। नारदजीले तिनको विधिपूर्वक पूजा गरे। शुकदेवजी राम्ररी बसिसकेपछि उनले भने, हे श्रोतागणौ, यो श्रीमद् भागवत वेद वेदान्त रे समस्त पुराणहरूको सार रूप कल्पवृक्षको उत्तम फल हो। शुकदेव रूपी सुगाको मुखारबिन्दबाट निस्केको यो अत्यन्त आनन्द दिने अमृतले सेचन गरिएको छ। यस फलमा बोक्रा रे कोया छैन, केवल मिठो रस मात्र छ। समस्त प्राणीले यस दिव्य रसको पान गरिरहनु योग्य छ। यसद्वारा परब्रह्म परमात्मा श्री कृष्णको शीघ्र प्राप्ति हुन्छ। सूतजी भन्दछन्, हे शौनक, शुकदेवजी यसरी आफ्नो प्रवचन गर्दै थिए। ठिक उसै बखत त्यस सभाको माझमा आफ्ना पार्षद बलि, उद्धव, प्रहलाद, अर्जुन सहित भगवान श्री कृष्ण चन्द्र स्वयं प्रकट हुनुभयो।
नारदजीले तत्काल उठेर यथायोग्य पूजा गरेर उच्च आसनमा बसाले रे उनको सम्मुख सबै श्रोताहरू सहित हरि कीर्तन गर्न लागे। त्यस कीर्तनको आनन्दले विभोर भएर शिव पार्वती रे ब्रह्माजी पनि त्यही पाल्नुभयो। त्यसपछि कीर्तनको ध्वनि रे आनन्द झन बढ्दै गयो। नारदजीले वीणा बजाए, उद्धवले मजीरा रे प्रहलादले करताल बजाए, अर्जुनले राग आलाप गर्न थाले, इन्द्रले जयघोष गरे। सुखदेवले सबैलाई कीर्तनको भाव रे अर्थ बताए। ती सबैको माझमा शक्ति, ज्ञान रे वैराग्य परम तेजस्वी भएर नाच्न लागे। त्यस्तो कथा रे कीर्तनले प्रसन्न भएको भगवानले आफ्ना भक्तजनहरूलाई आज्ञा भयो, तिमीहरू इच्छा लागेको वर माग। अनि सबै भक्तहरूले एक स्वरसित बिन्ती गरे, हे भगवान, हाम्रो इच्छा केवल यही छ कि जहाँ यो सप्ताह पारायण हुन्छ त्यहाँ हजुर अवश्य सवारी होस्। भगवान श्री कृष्णले तथास्तु भनी आफ्ना पार्षद सहित त्यहाँबाट अन्तर्धान हुनुभयो। त्यसपछि सबै ऋषिमुनि रे श्रोताहरू पनि आफ्नो आफ्नो निवास स्थानमा गए। सूतजीले पनि, हे शौनक, भगवान श्री कृष्ण त्यहाँबाट सवारी भएपछि कलियुगको 30 वर्ष बितेपछि भाद्र शुक्ल नवमीको दिन श्री शुकदेवले राजा परीक्षितलाई यही कथा सुनाए।